दर्शकवृन्द नमस्कार। पब्लिक 4K को डेली टक सो the भ्यूमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म रघुनाथ वाग्ले। दर्शकवृन्द, राजनीतिक घटनाक्रमहरूलाई पछाडिबाट नियाल्दै आउने हो भने केही आन्दोलनहरू यस्ता छन्, ती आन्दोलनबाट केही नेताहरू जबरजस्त उदाइरहेका छन्। समाजमा एउटा भाष्य पनि निर्माण हुँदै आइरहेको छ कि आन्दोलनले नेताको निर्माण गर्छ अथवा नेता जन्माउँछ। पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ परिसके पछाडि जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहँदाको सन्दर्भमा कास्कीका केही राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू नेता बनेका छन्। उनीहरूको क्षमताको कदर भएको छ। उनीहरूले आन्दोलनमा देखाएको नेतृत्वदायी भूमिकाको केही सकारात्मक एङ्गलबाट छलफल पनि भएको छ। आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीका निर्वाचन क्षेत्र नम्बर 2 का सदस्य, जो पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कास्कीको हिरासतमा रहिरहँदा यो आन्दोलनको नेतृत्व गरिरहनु भएको छ, यसमा केही सघाइरहनु भएको छ, पार्टीलाई केही ढङ्गबाट आफ्नो भूमिका जबरजस्त स्थापित गर्न खोजिरहनु भएको छ, उहाँसँग संवाद गर्दैछौँ। उहाँको राष्ट्रिय स्वतन्त्र पार्टी स्थापनाभन्दा अगाडिदेखिकै केही राजनीतिक संस्कार, राजनीतिक स्कुलिङ पनि छ। Brought to you by Nature's Way Resort, Goldhunga, Kathmandu. Immerse yourself in beautiful scene, luxurious accommodation and unforgettable moments with your special one. Nature's Way. Enjoy your stay. नमस्ते अशोकजी, आराम हुनुहुन्छ?
नमस्ते रविजी, आरामै छु।
यहाँलाई धेरै स्वागत छ।
हस्, धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ताहरू केही अहिले कास्कीमा आन्दोलन गर्ने क्रममा चाहिँ कार्यकर्ताहरूबाट यिनीहरू चाहिँ नेता बन्न सक्ने रहेछन् कि भन्ने केही व्यक्तिहरू अगाडि आउन खोजेका छन्, एउटा जबरजस्त आफ्नो स्ट्यान्ड पार्टीमा बनाउन खोजेको जस्तो देखाइरहेका छन्। त्योमध्ये एकजना तपाईँ पनि त्यस्तै मा पर्नुहुन्छ, त्यस्तै खालको चर्चा पनि भइरहेको छ। पछिल्लो समय तपाईँले एउटा कार्यक्रमको आन्दोलनकै क्रममा दिनुभएको अभिव्यक्ति, तपाईँले गर्नुभएको भाषण अलि पार्टीभित्रै पनि र बाहिर एउटा बौद्धिक वर्गमा पनि चर्चाको विषय बन्यो। तपाईँ आजको दिनमा पार्टीको नेता कि कार्यकर्ता?
आजको दिनसम्म म पार्टीको कार्यकर्ता नै भन्न रुचाउँछु। नेता भइसकेको छैन। नेता यो बिस्तारै हुने प्रक्रिया हो। यति छिटो नै म आफूलाई नेता चाहिँ भन्न चाहन्न। आजको दिनसम्म म कार्यकर्ता नै छु।
ओके, राजनीति नगरेकाहरू कोही पनि तपाईँको पार्टीमा धेरैजसो हेर्ने हो भने राजनीति नगरेकाहरू, राजनीतिमा सक्रिय जीवन नबिताएकाहरू, राजनीतिको लामो अनुभव नभएकैहरू पार्टीका सभापति, पार्टीका उपसभापति, पार्टीका महामन्त्री जस्ता पदमा पुगेर सिधै नेता बने। तपाईँको त राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनभन्दा अगाडि पनि केही राजनीतिको अनुभव छ। तपाईँ चाहिँ पार्टीको कार्यकर्ता नै भन्दै हुनुहुन्छ। तपाईँको पार्टीमा नेता बन्नका लागि के अनुभव चाहिन्छ?
पक्कै पनि नेता बन्नलाई केही समय चाहिँ लाग्छ नै। हेर्नुहोस्, हिजो मेरो केही अनुभव थियो राजनीतिमा लागेर, केही अनुभव थियो, तर त्यो धेरै लामो नभए पनि केही छोटो थियो त्यो मेरो अनुभव चाहिँ। अब सबैको आफ्नो आफ्नो व्याख्या होला, नेता हुनको लागि के चाहिन्छ, कसरी भइन्छ भन्ने कुराहरू। तर मेरो व्याख्यामा चाहिँ म यति छिटो आफूलाई नेता पनि भनिदिनँ। केही आन्दोलन नेतृत्व गर्दैमा, केही भाषणहरू गर्दैमा आफूलाई नेता भन्दिनँ। म आफूलाई तयार चाहिँ गर्दैछु, अध्ययन गर्दैछु, बुझ्दैछु, राजनीतिलाई बुझ्दैछु, हिजो सिकाएको पाठहरूलाई अहिले सम्झिँदैछु। यो बिस्तारै क्रमिक हो, होइन। अब केन्द्रमा अथवा कतिपय सांसदहरू हुनुभएका माननीयज्यूहरूको पनि हिजो एउटा ब्याकग्राउन्ड थियो, पृष्ठभूमि थियो, त्यो पृष्ठभूमिबाट आज उहाँहरू यता हुनुहुन्छ। र राजनीतिज्ञ अथवा नेता हुनको लागि राजनीतिक दलमा नै लाग्नुपर्छ भन्ने छैन। हेर्नुहोस्, त्यो अनुभवले पनि कसैलाई राजनेता बनाएको हुन्छ। पार्टी सभापतिको तपाईँले कुरा गर्नुभयो, पार्टी सभापति एउटा पत्रकार हुने बेला पनि उहाँहरूले पत्रकारको भूमिका मार्फत जनतालाई जुन न्याय दिनुपर्थ्यो पत्रकारिता तर्फबाट उहाँले दिइराख्नु भएको थियो। उहाँहरूको त्यो अनुभवले नै उहाँलाई नेता बनाएको।
तपाईँ चाहिँ पोखरामा एउटा व्यवसायीका रूपमा हुनुहुन्छ र तपाईँको केही सामान्य हिसाबले राजनीतिक चेत पनि यसभन्दा अगाडि थियो। राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश चाहिँ खासमा के कारणले गर्दा गर्नुभएको थियो? अब अहिले पछिल्लो समयमा त जुन स्ट्याब्लिस्ड भएका केही राजनीतिक दलहरूले देखाएको केही अकर्मण्यताबाट अलिकति बढी वितृष्णा छाएकाहरू बढी वैकल्पिक शक्तिहरूमा प्रवेश गरिरहेकै देखिन्छ। तपाईँको पनि सायद त्यस्तै त्यस्तै नै उत्तर आउला। त्यो अपेक्षा अहिले परिपूर्ति भएको अथवा हुने बाटोमा रहेको अनुभूति चाहिँ हुन्छ कि हुँदैन?
अनुभूति हुन्छ रघुजी। अब यो वैकल्पिक शक्तिलाई म हिजोदेखि नै हेर्दै नै आएको थिएँ। त्यति बेलाको विवेकशील साझा होइन, यो नयाँ शक्तिहरू सबैलाई म फलो नै गर्दै आइरहेको थिएँ। अब रास्वपाप्रति मेरो चासो कसरी बढ्दै गयो भन्दाखेरि एउटा त छोटो समयमा नै चौथो दल भएर उदायो। चौथो दल भइसकेपछि पनि त्यो सदनमा उहाँहरूको प्रस्तुति, जुन उहाँहरूले उम्मेदवार नै तपाईँको विषय विज्ञलाई उम्मेदवार बनाउनु भयो, विषय विज्ञलाई उम्मेदवार बनाएको कारणले मतदाताले पनि पत्याइदिए, सदनमा उहाँहरू पुग्नुभयो। सदनमा पुगेपछि सांसदले निभाउनु पर्ने भूमिका उहाँहरूले डे वानदेखि नै निभाउन सुरु गर्नुभयो। सदनको भ्युवरसिप पनि बढाएको छ, किनकि बल्ल हामीले सांसद पाए जस्तो महसुस भएको थियो। सदनमा उहाँहरूले उठाएको विषय, उहाँहरूको प्रस्तुति, उहाँहरूको त्यो जिम्मेवारीपन, त्यो सबै देखेपछि त्यसले पनि आकर्षित गरिरहेको थियो। विषय विज्ञताहरू अब जानुभएको छ है, यो हो नि हामीले खोजे भने।
ओके।
त्यसपछि जब एउटा सांसदलाई एउटा आरोप लाग्यो, एउटा फोनको रेकर्डिङ बाहिर आयो, भ्रष्टाचारको एउटा गन्दा पाउन थालेपछि 72 घन्टाभित्र त्यो कारवाही गरेपछि मैले चाहिँ त्यही उति बेलै मैले चाहिँ अब म चाहिँ रास्वपामा लाग्नुपर्छ भनेर मलाई त्यति बेलादेखि
अशोकजी, यहाँनिर एउटा गजबको स्टेटमेन्ट के आयो भने राष्ट्रिय स्वतन्त्र पार्टीले कास्कीका समानुपातिक सांसद ढाका कुमार श्रेष्ठलाई उहाँको त्यो अडियो, दुर्गा प्रसाईसँगको अडियो सार्वजनिक भए पछाडि उहाँले मन्त्रालय पाउँदैछु भनेर पैसा मागेको अडियो सार्वजनिक भए पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँलाई 72 घन्टाभित्र कारवाही गर्छौँ भनेर 72 घन्टाभित्र कारवाही गरे पछाडि त्यसबाट तपाईँ आकर्षित हुनुभएको हो।
हो।
ढाका कुमार श्रेष्ठको केस र अहिले रवि लामिछानेको केस दुईटालाई हेर्दाखेरि तपाईँलाई जति बेला ढाका कुमार श्रेष्ठलाई कारवाही गर्दा पार्टीप्रतिको आकर्षण उदाएको थियो, अहिले चाहिँ के भइरहेछ?
उहाँको विषय र यो विषय अलिक फरक हो। हेर्नुहोस्, उहाँको विषयमा उहाँको व्यक्तिगत धेरै कुराहरू पनि सबैतिर छर्लङ्ग भएको विषय थियो। त्यसपछि पनि ती तीनचोटि त देखि पनि सक्यो। पार्टी सभापतिज्यूको बारेमा प्रधानमन्त्रीज्यू स्वयंले भनिसक्नु भएको छ केही पनि छैन, आइजिपीले स्वयं भन्नुभएको छ केही पनि छैन, अरू विभिन्न छानबिन गर्ने निकायले भनेको छ केही पनि छैन। तपाईँको त्यति बेलाको कास्की जिल्लाको प्रहरी प्रमुख मोहन थापा हो जी, मोहन कुमार थापाज्यूले पनि केही पनि त्यस्तो आएको छैन, केही पनि देखिँदैन भनेर उहाँले भन्नुभएको छ।
मोहन कुमार थापा।
त्यसपछि छानबिन समितिले 3-3 महिना लगाएर बनाएको प्रतिवेदनमा पनि काहीँ पनि भनिएको छैन, काहीँ पनि देखाएको छैन। त्यसैले अब जे व्यवहारहरू भइरहेछ, जे आरोप थियो उहाँलाई 2-2 महिना सदन के भनेर अवरुद्ध गरियो भने सहकारीमा प्रत्यक्ष संलग्नता छ, प्रमाण यहाँ छ, हेर्नुहोस् प्रमाण मसँग छ भनेर देखाइयो, तर प्रमाण त केही पनि नरहेछ। हिजो नै प्रमाणहरू आएको भए, हिजो नै प्रधानमन्त्रीज्यूले होइन उहाँ दोषी हुनुहुन्छ भनिदिएको भए, आइजी साहबले दोषी हुनुहुन्छ भनिदिएको भए, छानबिन गर्ने सम्पूर्ण निकायले दोषी हुनुहुन्छ भने त हामी पनि विश्वास गर्थ्यौँ।
प्रधानमन्त्रीले कोही दोषी अथवा कोही निर्दोष भनेर प्रधानमन्त्रीले दोषी भन्दैमा दोषी हुने र प्रधानमन्त्रीले निर्दोष भन्दैमा निर्दोष हुने पनि भएन। त्यो स्टेटमेन्टलाई म एकदमै गौण रूपमा हेर्छु। यद्यपि त्यो प्रधानमन्त्रीको स्टेटमेन्ट हो अथवा त्यो त्यति बेला प्रमुख प्रतिपक्ष दलको नेताले त्यो कुरा बोल्नु हुन्थ्यो हुन्थेन त्यो आफ्नो ठाउँमा छ, तर त्यो जे अभिव्यक्ति रोस्टमबाटै आएको भए पनि त्यो निकै गौण छ। अब प्रहरीले जति बेला उहाँको विरुद्धमा कुनै जाहेरी दर्ता भएको छैन भनेर भन्यो, जति बेला महान्यायाधिवक्ताको कार्यालयले रवि लामिछानेलाई क्लिन चिट दियो त्यति बेला रवि लामिछाने गृहमन्त्री हुनुहुन्थ्यो। अहिले त्यही प्रहरीले उहाँ सत्तामा नहुँदाखेरि त्यति बेला परेको छैन भनिएकै जाहेरीका आधारमा उहाँलाई पक्राउ गरिएको छ। भने पछाडि सत्तामा रहँदा रवि लामिछानेले त्यो जाहेरीलाई दबाएका रहेछन् भन्ने कुरा शङ्का गर्न सक्यो कि सकिएन? नत्र जाहेरी बिना त परेको प्रहरीमा परेको जाहेरी बिना प्रहरीले अदालतमा गएर पक्राउ पुर्जीको लागि अनुमति माग्न मिल्दैन। जाहेरी त पहिल्यै परेको रहेछ, रवि लामिछानेले दबाएका रहेछन् भन्ने शङ्का गर्न सकियो। लोकतन्त्रमा भएको बेनिफिट अफ डाउट प्रयोग गरेको।
शङ्का गर्न सकियो, तर म त शङ्काको पनि खण्डन गर्छु। खण्डन कसरी गर्छु भन्दाखेरि पहिलोचोटि गृह मन्त्रालय भइराख्दाखेरि अदालतले अनागरिक बनाएको हो नि।
प्लिज।
पहिलोचोटि अदालतले अनागरिक बनायो नि,
बनाएको होइन, प्रमाणित गरेको,
प्रमाणित गरेर अनागरिक भन्दै हो नि, होइन?
प्रमाणित गरेको।
त्यति बेला के केसमा थियो? नागरिकता केसमा। नागरिकता यो कुन चाहिँ निकायले दिन्छ? गृह मन्त्रालयले हो, गृह मन्त्रालयको मातहतमा पर्छ। गृहमन्त्री को हुनुहुन्थ्यो? रवि लामिछानेजी हुनुहुन्थ्यो।
रवि लामिछाने हुनुहुन्थ्यो।
यदि उहाँले सत्ताको दुरुपयोग गर्नुहुन्थ्यो भने त्यति बेला नागरिकता केसमा पनि गर्नुहुन्थ्यो होला नि त।
उहाँ त अदालतमा जानुभयो, अदालतको फैसलालाई सम्मान गरेर लिनुभयो, त्यसपछि फर्किनु भयो, आएर प्रधानमन्त्रीज्यू समक्ष गएर राजीनामा दिनुभयो। त्यसैले उहाँ गृहमन्त्री हुँदाखेरि सत्ताको दुरुपयोग गर्नुहुन्थ्यो भने त त्यति बेला पनि गर्नुहुन्थ्यो होला, गर्नु भएन नि। यदि अहिले आएर दुरुपयोग यताउता हो यदि त्यस्तो हो भने त अहिले पनि आइजी उहाँ नै हुनुहुन्छ, उहाँलाई नै छानबिन गरौँ।
अशोकजी, जस्तो व्यक्तिले अरूलाई त ढाँट्न सक्छ, आफैलाई त ढाँट्न सक्दैन नि। जस्तो तपाईँले जीवनमा गर्नुभएका विभिन्न खालका काम जे जति पनि छन् त्यसमा तपाईँले सत्य झुट बोल्ने नबोल्ने आफै निर्णय गरेर कतिपय कुरा लुकाउन सक्नुहुन्छ, तर तपाईँ आफैसँग त कुनै पनि कुरा लुकेको हुँदैन नि। रवि लामिछानेले स्वीकार्नुभयो, हो मैले अमेरिकाको नागरिकता लिएको र मैले नेपालको नागरिकता त्यागेको सत्य हो भनेर उहाँले पछि फेरि नागरिकता लिनुभयो हो। अमेरिकाको नागरिकता लिएर गृह मन्त्रालयमा पस्नु भएको रवि लामिछानेको इन्टेन्सन चाहिँ के होला भनेर शङ्का गर्ने त यहाँनिर। नेपाली नागरिकता नै छैन, नेपाली नागरिकता त्यागेको भन्ने चिज मलाई ढाँट्न सक्नुभयो, तपाईँलाई ढाँट्न सक्नुभयो, कानुनी हिसाबले कहीँ कतै प्रक्रिया मिलाउने क्रममा सेटिङ मिलाएर केही कता बनाउन सक्नुभयो, तर आफैलाई त उक्त व्यक्तिले ढाँट्न सक्दैन। मैले नेपालको नागरिकता त्यागेको छु, अमेरिकाको नागरिकता लिएको छु र म नेपालको गृहमन्त्री बन्दैछु भनेर आफैलाई ढाँटेर कसरी त्यो कुर्सी सम्हालेको होला?
सरकारी कार्यालयमा तपाईँ हेर्नुहोस्, अहिले पनि मलाई केही सरकारी काम काज गर्नु पऱ्यो भने मलाई सरकारी कार्यालयले जे जे डकुमेन्ट पेस गर भन्छ म त्यही त्यही डकुमेन्ट पेस गर्छु डकुमेन्ट। मलाई सबै कुरा थाहा छैन।
एकदमै हो हो
सरकारी कार्यालयमा म लाइसेन्स बनाउन जाँदाखेरि यदि उनीहरूले घरको लाल पूर्जा पनि चाहिन्छ है लाइसेन्स बनाउँदा भने म दिन्छु।
हो हो दिनुहुन्छ, एकदमै एकदमै
यदि उसले नागरिकता चाहिँदैन हजुर, बिना नागरिकता पनि तपाईँलाई लाइसेन्स दिन मिल्छ भने म नागरिकता दिँदिनँ, होइन?
दिँदैन, एकदमै कस्तो राम्रो कुरा हो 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 ठिक छ, म माने।
अब यो कुरा त सबै कुरा त थाहा हुँदैन नि त, यो त राज्य संयन्त्रले हेर्ने कुरा होला नि त।
भनेको त्यति बेला निर्वाचन आयोगले रवि लामिछानेलाई जे जे माग्नुभयो त्यही त्यही रवि लामिछानेले बुझाउनु भयो। त्यो उम्मेदवारी दर्ता गर्दा नागरिकता पनि बुझाउनुपर्छ भन्ने कुरा पनि थाहा थिएन रवि लामिछानेलाई।
नागरिकता नबुझाइको पनि निर्वाचन आयोगले दर्ता गर्यो होला र गर्यो होला,
गरेन होला, हो गरेन होला, गरेन होला। अब बुझ्नुहोस्, रवि लामिछानेले पहिला लिएको नागरिकता, त्यागेको नागरिकता जुन च्यातेर फाल्नु भएको थिएन, नेपालमै कतै लुकाएर राख्नु भएको थियो र अमेरिकाको नागरिकता प्रयोग गरिरहनु भएको थियो, अमेरिकाको पासपोर्ट प्रयोग गर्नुभएको थियो। अमेरिका बसिन्जेल नेपालको नागरिकता जसरी लुकाउनु भएको थियो त्यसरी नै अमेरिकाको नागरिकता लुकाएर नेपालको नागरिकता निर्वाचन आयोगमा पेश गर्नुभयो। निर्वाचन आयोगलाई पनि ढाँट्न सफल हुनुभयो, उहाँ स्मार्ट हुनुभयो, तर उहाँले आफैलाई चाहिँ ढाँटिरहेको छु भन्ने कुरा थाहा पाइरहनु भएको थियो। Isn't he a cheater? Isn't Rabi Lamichhane a cheater, Ashok sir?
त्यसरी पनि व्याख्या नगर। यो अदालतले प्रमाणित गरिसकेको विषयमा होइन, अदालतले भनिसकेको विषयमा त्यही भने त्रुटिहरू थियो होला।
भन्यो त्यही त अदालतमा विचाराधीन विषयमा पो बहस नगर्ने त, अदालतले फैसला गरिसकेको विषय। Don't you think, तपाईँलाई लाग्दैन रवि लामिछाने चिटर हो भनेर?
चिटरै कसरी भन्नु र,
उहाँलाई मैले नेपालको नागरिकता त्यागेर अमेरिकाको नागरिकता लिएको छु भन्ने थाहा थियो होला कि थिएन होला?
थाहा थियो नि।
थाहा थियो नि। थाहा हुँदा हुँदै यहाँ आएर निर्वाचन आयोगमा गएर उम्मेदवारी दर्ता गरेर चुनाव लडेर जितेर प्रतिनिधि सभा सदस्य बनेर
अनि त्यही निर्वाचन आयोगले किन भनेन त नि त्यति बेला तपाईँको यो त्रुटि छ, यो मिल्दैन भनेर।
सर, अशोक सर, निर्वाचन आयोगले भनेन, ठिक छ, मैले यहाँनिर भने निर्वाचन आयोग कति कमजोर भन्ने कुरामा मेरो सहमत छ। निर्वाचन आयोग स्मार्ट भनेको छैन, निर्वाचन आयोग पनि कमजोर, छानबिन गर्नु पर्थ्यो। निर्वाचन आयोगलाई पनि ढाँट्न सफल हुनुभयो, भेरी स्मार्ट, उहाँ स्मार्ट हुनुहुन्छ। मैले उहाँको स्मार्टनेसलाई
ढाँट्न सफल हो भने त ढाँट्ने शब्द प्रयोग नगरौँ न। मैले भने नि सबै कुरा हामीलाई सुन्न, सबै कुरा हामीलाई थाहा हुँदैन के।
ढाँट्ने शब्द प्रयोग, ढाँटेको कुरा प्रमाणित भइसक्यो, ढाँटेको कुरा प्रमाणित भइसक्यो। उहाँ आफैलाई थाहा छ कि अमेरिकाको नागरिकता उहाँले लिनुभयो, अर्को देशको नागरिकता लिएपछि स्वतः यो देशको नागरिकता त्यागिन्छ हो, त्यागेको कुरा उहाँलाई थाहा छ, थाहा हुन्छ, आफूलाई त ढाँट्न सकिँदैन। उहाँको स्मार्टनेसले यता निर्वाचन आयोगमा पुरानो नागरिकता, नेपालको नागरिकता जहाँ राख्नुभएको थियो त्यही बुझाउनु भयो, जुन खारेज भइसकेको थियो पछि अदालतले प्रमाणित गर्यो। त्यो बुझाउँदै गर्दा त उहाँलाई आफूलाई त थाहा छ नि, अरूलाई पो ढाँट्नुभयो, आफूलाई त थाहा छ नि, भित्री मनलाई त थाहा छ नि, मसँग त अमेरिकाको नागरिकता पनि छ, यसको मतलब यो त खारेज भइसक्यो, यो खारेज भइरहेको नागरिकता मैले बुझाइरहेको छु निर्वाचन आयोगमा, निर्वाचन आयोगमा ढाँट्न सफल भएँ, निर्वाचन आयोगलाई मैले गुमराहमा हाल्न सफल भएँ, आहा कस्तो राम्रो भयो यार भन्ने कुरा त रवि लामिछानेको मनमा छ। यो सेन्समा मैले तपाईँलाई भनेको तपाईँका सभापति चिटर हुन् कि होइनन्?
अब चिटरै भन्ने शब्द त म प्रयोग गर्दिनँ। हेर्नुहोस्, चिटरै भनौँ न,
किन? सभापति हुन्, उहाँको कार्यकर्ता हो, बचाउ गर्नुपर्छ भनेर।
होइन त। अनि त्यसलाई त्यसरी पनि व्याख्या नगरौँ। मैले अघि सुरुवाती दिनदेखि सुरु समयदेखि तपाईँलाई भनिरहेको छु होइन, कति कुराहरू थाहा हुँदैन हेर्नुहोस्, अन्जानमा पनि गल्ती भएका हुन्छन्, अन्जानमा पनि गल्ती भएका हुन्छन्।
ए, यो रवि लामिछानेको अन्जानको गल्ती थियो। हो हो, सबैलाई ढाँटेर अमेरिकन नागरिक हुँदा गृह मन्त्रालय प्रवेश गर्न सफल हुनुभयो।
हो हो,
रवि लामिछाने चिटर हो कि होइन?
चिटरले त कसरी भन्ने भने,
आफ्नो सभापतिलाई है,
चिटर शब्द त कसरी प्रयोग गर्नु
चिटिङ गरेकालाई चिटर भनिन्छ, त्यस कारणले गर्दा प्रयोग गर्ने।
होइन? यदि उहाँलाई चिटर भन्ने भने प्रधानमन्त्रीज्यूले 2 दिन अगाडि भन्नुभयो रवि बाबुलाई जागिर खुलाइदिए भन्नुभयो, प्रधानमन्त्रीज्यूलाई के भन्ने त्यसो भए?
प्रधानमन्त्रीज्यूलाई के आधारमा फ्यामिली भिजामा आएको व्यक्ति जसले चाहिँ अमेरिकी पासपोर्ट बोकिरहनु भएको थियो, के आधारमा उहाँलाई लगेर चाहिँ नेपाल टेलिभिजन प्रवेश गराउनु भएको, गृहमन्त्री सिंहदरबार किन प्रवेश गराउनु भएको, के आधारमा गराउनु भयो, तपाईँ पनि दोषी होइन, तपाईँले पनि कारवाही भोग्नुपर्छ भनेर प्रश्न गर्ने।
होइन, त्यो शब्द उहाँलाई मात्र प्रयोग गरेर राख्दाखेरि यो राज्यको संयन्त्रलाई के शब्द प्रयोग गर्ने, प्रधानमन्त्रीज्यूलाई के शब्द प्रयोग गर्ने,
अकर्मण्यताको पराकाष्ठ भन्ने, अकर्मण्यताको पराकाष्ठ भन्ने,
निर्वाचन आयोगलाई हामीले के शब्द प्रयोग गर्ने?
अकर्मण्यताको पराकाष्ठ भयो भन्ने जो अमेरिकी पासपोर्ट बोकिरहेको व्यक्तिलाई उम्मेदवार बनाउने निर्वाचन आयोगलाई पनि त्यहाँनिर सिस्टममा त्रुटि भए, त्यहाँका पात्रहरूको पनि कमजोरी देखियो भनेर भन्ने, प्रधानमन्त्रीको अभिव्यक्तिमाथि पनि त्यही भन्ने, तपाईँले कमसेकम नागरिकता के हो भनेर चाहिँ बुझ्नु पर्थ्यो, अमेरिकी नागरिकलाई किन सिंहदरबार छिराएको, त्यो पनि टेलिभिजनमा सिधा कुरा प्रधानमन्त्रीसँग भन्ने कार्यक्रम किन चलाउन दिएको, के आधारमा दिएको भनेर पनि प्रश्न गर्ने। र रवि लामिछानेलाई कमसेकम तपाईँ आफैले आफैलाई त ढाँट्न सक्नुहुन्थेन नि, आफैलाई चाहिँ किन ढाँटेको, अरू सबलाई चाहिँ ढाँट्न सफल हुनुभयो, आफैलाई चाहिँ ढाँटेर गृह मन्त्रालय किन प्रवेश गरेको अमेरिकी नागरिक हुँदा भनेर प्रश्न गर्ने। यो सेन्समा रवि लामिछाने चिटर हो कि होइन?
उहाँलाई दोषी भनेर अदालतले प्रमाणित गरिसकेका विषय हो यो, अदालतले त दोषी भनिसकेको छ।
हस् हस्, मैले उत्तर पाएँ, दोषी भनिसकेको छ तपाईँ।
त्यो विषयमा त अदालतले दोषी भनेर प्रमाणित गरिसकेको छ त।
हस्, अब अहिलेको सन्दर्भ थोरै जोडौँ। रवि लामिछाने कास्कीको हिरासतमा हुनुहुन्छ।
हो,
पार्टीले अहिले राजनीतिक प्रतिशोधपूर्ण ढङ्गबाट उहाँलाई हिरासतमा राख्यो भनेर भनिरहेको छ। पार्टीका प्रवक्ताले, पार्टीका उपसभापतिहरूले अनावश्यक रूपमा प्रतिशोधपूर्ण ढङ्गबाट हिरासतमा राख्यो भन्ने अभिव्यक्ति दिइरहनु भएको छ। उहाँलाई हिरासतमा राखेको सरकारले हो र? यत्रो राजनीतिक दलले यति पनि नबुझ्ने, सरकारले हिरासतमा राख्न मिल्छ?
सरकारले थुन्न चाह्यो भने त थुन्न पनि सक्ने रहेछ नि त।
कसरी सक्छ?
आज दुर्गा प्रसाईकै केस हेरौँ न, आज दुर्गाजीलाई बिहान पक्राउ गरियो होइन, दुर्गा प्रसाईलाई पक्राउ गरियो, पक्राउ गरे पनि त केही तरे आधार हुन्थ्यो होला नि त, केही प्रोसेस त प्रक्रिया त हुन्थ्यो होला नि, कसैलाई पक्राउ पुर्जी जारी गर्नु पर्थ्यो होला, केही त हुन्थ्यो होला नि होइन।
हो, सरकारले हो।
कोही व्यक्तिको विषयमा तपाईँको पत्रपत्रिकामा समाचार आउँदैमा छानबिन समिति गठन गरिन्छ, सबै कुरा गरिन्छ, त्यसपछि के के हुन्छ यहाँ भइन्छ होइन।
अशोक सर, छानबिन समिति छोडिदिनुहोस्। छानबिन समिति त राजनीति हो, छानबिन समिति राजनीति हो।
त्यसपछि
छानबिन समिति गठन गर्नु आवश्यक थिएन, तपाईँहरू पनि तयार हुन पनि आवश्यक थिएन। त्यो तपाईँहरूको पनि राजनीति हो, रास्वपाको पनि राजनीति हो, कङ्ग्रेसको पनि राजनीति हो, एमालेको पनि राजनीति हो, माओवादीको पनि राजनीति हो। बेला बेलामा यस्ता खालका फन्डाहरू हुन्छन् राजनीतिमा, यो राजनीतिमा यस्ता खालका खेलहरू हुन्छन्। तर कसैलाई पक्राउ गर्नका लागि चाहिँ जाहेरी दर्ता हुनुपर्छ। जाहेरी दर्ता भएर त्यो जाहेरी परेको छ, यस कारणले गर्दा उहाँमाथि अनुसन्धान गर्न आवश्यक छ, उहाँलाई अनुसन्धान गरी पाऊँ, उहाँलाई पक्राउ गरी पाऊँ भनेर प्रहरीले अदालतसँग अनुमति माग्ने हो। अदालतले पक्राउ पुर्जी जारी गरे पछाडि अदालतबाट, स्वतन्त्र न्यायालयबाट जारी भएको पक्राउ पुर्जीका आधारमा एउटा व्यक्ति पक्राउ हुन्छ। त्यही आधारमा तपाईँका पार्टी सभापति पक्राउ पर्नुभएको हो। तपाईँहरूले भनिरहनु भएको छ सरकारले हिरासतमा राख्यो,
अहिले स्वतन्त्र न्यायालय भन्नुभयो, स्वतन्त्र न्यायालयमा त अब कसरी विश्वास गराउने हेर्नुहोस्।
विश्वास छैन तपाईँहरूलाई?
3 दिन 4 दिन अगाडि नै कङ्ग्रेसका महामन्त्रीज्यूले एउटा कार्यक्रममा गएर भन्नुभएको छ, अहिलेको प्रधान न्यायाधीश हाम्रो पार्टीको नेता हुनुहुन्थ्यो, हामी एउटै स्टेजमा बस्थ्यौँ, मैले जे नेपाल दाई भन्थेँ भनेर उहाँले भन्नुभएको छ होइन, आफ्नै पार्टीको नेता हो भनेर भन्नुभएको छ। त्यो भनिराख्दाखेरि हामीले न्यायालय पनि प्रभावित हुँदैन सरकारबाट, सत्ता जसको हातमा छ त्योबाट प्रभावित हुँदैन भनेर कसरी विश्वास गर्ने?
त्यसो भने एउटा कुरा भनिदिनुहोस् न त, योभन्दा अर्को प्रश्नै छैन तपाईँलाई सोध्ने। सरकारले न्यायालयलाई पक्राउ गर भन्यो, सरकारले जे भन्छ त्यही न्यायालय मानिरहेको छ।
त्यही देखिरहेछ त, देखाएको छैन। नेपाली कङ्ग्रेसको उपसभापतिज्यूको प्रमाण त सबैको हात हातमा छ नि, नेपाली नागरिक सबैले देखाएको छ नि प्रमाण, सोसियल मिडियाभरि छ्यापछ्याप्ती आएको छ नि त। प्रमाण प्रत्यक्ष संलग्न छ, ठगी छ भनेर प्रमाण त्यत्रो भइराख्दाखेरि ती व्यक्तिलाई 2 घन्टा बयान लिएर छोडिन्छ, जसको प्रत्यक्ष संलग्नता छैन, कानुनी बहस पनि चलेको छ, यो केसमा मुद्दा चलाउन मिल्दैन, यो हुँदैन भनेर कानुनी बहस पनि भइरहेछ। एकछिनलाई छोडिदिउँ, पार्टी सभापतिज्यूको पक्षको वकिल र सरकारी वकिललाई छोडिदिउँ एकछिन, तर स्वतन्त्र भएर बाहिर बसेर दिइरहेको अधिवक्ताहरूले दिएको इन्टरभ्यू पनि हेरौँ न। एक्चुअली उहाँहरूले पनि भन्नुभएको छ नि, प्रत्यक्ष संलग्नता नभएको केसमा सहकारी ठगीमा सङ्गठित अपराधमा जानै सक्दैन भनेर भनेको छ। अनि प्रत्यक्ष संलग्नता भएको व्यक्तिलाई 2 घन्टा ल्याएर छोडिन्छ, अरूलाई चाहिँ आज 30-32 दिनदेखि हिरासतमा राखिराखेको छ।
ओके, भनेको अहिलेका प्रधान न्यायाधीश गगन थापाका आफ्नै जय नेपाल भन्ने दाई भएका कारणले गर्दा तपाईँहरूलाई न्यायालयप्रति विश्वास छैन।
त्यो त उहाँ गगन थापाज्यू आफैले स्वयंले भन्नुभयो, त्यो भिडियो पनि फेसबुकमा सोसियल मिडिया जहाँ पनि छ, त्यो उहाँले भन्नुभयो।
हो, ठिक छ। अब यहाँनिर धनराज गुरुङलाई किन पक्राउ नगरेको भनेर पनि प्रश्न गरिरहेका छौँ हामीले, ऋषिकेश पोखरेललाई किन पक्राउ नगरेको भनेर पनि प्रश्न गरिरहेका छौँ हामीले। तर यो प्रश्न गरिरहँदा एउटा कुरा शङ्का चाहिँ के छ भने सत्तामा एमाले कङ्ग्रेस हुँदा एमाले कङ्ग्रेसका यस्तै खालका ठगी प्रकरणमा मुछिएकाहरू पक्राउ पर्दा रहेनछन्। रास्वपा सरकारमा रहँदा रासोपाका यस्तै ठगी प्रकरणमा संलग्न भएकाहरू पक्राउ पर्दा रहन्छन्। प्रहरी नै आएर जारी नै परेको छैन भनेर समेत भन्दा रहेछन्। महान्यायाधिवक्ताको कार्यालयले सरकारको कानुनी सल्लाहकार जो राजनैतिक नियुक्ति हुन्छ, महान्यायाधिवक्ताको कार्यालयले क्लिन चिट दिँदो रहेछ। भनेको यहाँ नयाँ होस् या पुरानो, जो सत्तामा हुन्छ उसले कहीँ न कतै अनुसन्धानमा प्रभाव चाहिँ पार्दो रहेछ भन्ने कुरा त देखियो, शङ्का गर्न सकियो।
कहीँ कतै सकियो
त्यसबाट तपाईँहरू पनि अछुतो हुनुहुन्न,
त्यसलाई। अब मैले भने नि त, अब त्यो प्रभाव चाहिँ पर्न हुँदैन। हेर्नुहोस्, कोही पनि प्रभाव पर्न हुँदैन,
तर पर्यो।
केही केही हदसम्म पर्ने देखिन्छ।
अब चाहिँ तपाईँहरूले तपाईँको पार्टीले घोषणा गरेको आन्दोलनको प्रकृति कस्तो हुन्छ, के छ? तलसम्म स्कुलिङ भएको होला, तपाईँहरूसम्म आइपुगेको होला।
हेर्नुहोस्, आन्दोलन हिजो पनि शान्तिपूर्ण नै थियो, अब पनि शान्तिपूर्णै हुन्छ। आन्दोलनको ढाँचा फेरिएको छैन। हेर्नुहोस्, आन्दोलन अहिले पनि शान्तिपूर्णै गर्ने भए चाहिँ बरु स्थान चाहिँ काठमाडौँ तोकिया छ। अब यो मङ्सिरको 8 गते आन्दोलन गर्ने भनेर भने आज स्थान चाहिँ काठमाडौँ तोकिएको छ, तर आन्दोलनको प्रकृति फरक हुँदैन, जे थियो त्यसरी नै अगाडि बढ्छ।
तपाईँहरूको आन्दोलनमा सहभागी हुनेहरूलाई चाहिँ जहाँ आन्दोलन गर्दा पनि एउटै एउटै अनुहारहरू धेरै देखिएका छन्। एउटै टोली पोखरामा आन्दोलन हुँदा जस्तो रवि लामिछानेलाई रूपन्देही लैजाँदाको दिनमा पोखरा सुनसान भयो हो, स्पष्ट रूपमा मैले आरोप होइन, म तपाईँलाई स्पष्ट रूपमा भनिदिन्छु, रासोपाको कार्यक्रम कहाँ छ त नि आज भनेर त्यो दिन म खोज्दै हिँडेँ, पोखरा भ्यालीभरि खोज्दै हिँडेँ र मानव अधिकार चोकमा तपाईँका पार्टीका काशीका सांसद शिव नेपालीको नेतृत्वमा 15 जना मानिसहरू मात्रै बसेर प्ले कार्ड लिएर उभिनु भएको थियो।
आरोप
अरू कार्यकर्ता खोइ भनेर मैले सांसद शिव नेपालीलाई सोधेँ, सबै रूपन्देही जानुभयो, सबै रवि लामिछानेलाई पछ्याउँदै जानुभयो। म चाहिँ जाने आवश्यक ठानिनँ, मैले चाहिँ यहीँ साङ्केतिक विरोधको कार्यक्रम गरेँ, अरू सबै साथीहरू उता जानुभएको छ भनेर भन्नुभयो। भनेको तपाईँहरूको पार्टीको आन्दोलन चाहिँ जहाँ घोषणा गरेको छ त्यहीँ त हुन्छ, तर मान्छे एउटै हुन्छन्।
तपाईँले भने जस्तो त्यो आरोप मात्रै हेर्नुहोस्, यहाँ हुँदा यहाँ, उहाँ हुँदा उहाँ भन्ने। केही साथीहरूले जानु भएको छ, नजानु भएको होइन, यहाँ हुँदा त्यहाँ हुँदा। तर तपाईँले भने जस्तो पोखरा नै रीति नै गरेर साथीभाइ चाहिँ गएको छैन।
लिस्ट भन्ने को को जानुभएको थियो भनेर
भनिदिनुहोस्, भनिदिनुहोस्, भनिदिनुहोस् न, कति छ लिस्ट तपाईँ चाहिँ? 1000, 2000, 3000, कतिको लिस्ट छ?
हजार छैन नि। तपाईँको सबैभन्दा ठुलो भनेको आन्दोलनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको कतिजना हुनुहुन्छ, सरी सदस्यहरू उत्रिनु भयो कतिजना हुनुहुन्छ भनेर त तोसीमा कार्कीले एउटा आन्दोलनमा एउटा भाषणमा भन्नुभएको छ, सरकार डरायो त डरायो, देशैभरिबाट जम्मा हुने, जम्मा हुँदा पनि 200 पनि नपुग्ने दलसँग सरकार डरायो भनेर भन्नुभएको छ। कतिजना पुग्नुभयो भन्ने कुरा त उहाँले तथ्याङ्क बताउनु भएको छ भाषणको क्रममा।
उहाँको आधिकारिक वक्तव्य होइन नि त।
ए सांसद तोसीमा कार्की जो उहाँले भाषण दिनुभएको छ राष्ट्रिय स्वतन्त्र पार्टीको ब्यानरको अगाडि उभिएर आन्दोलन राष्ट्रिय स्वतन्त्र पार्टीले आयोजना गरेको कार्यक्रममा उहाँले दिनुभएको अभिव्यक्ति आधिकारिक होइन।
आधिकारिक कसरी हुन्छ र? आधिकारिक कसरी हुन्छ?
सांसद बोलेको कुरालाई हामीले आधिकारिक नमान्ने,
नेतृत्व होइन, त्यो होला, उहाँको अभिव्यक्ति स्वाभाविक हो। उहाँले भनेको दिनमा 200-300 जना थिए, नभएको होइन।
देशैभरिबाट जम्मा हुँदा पनि 200-300 भन्नुभएको हो कि होइन?
हो हो,
सुन्नुभयो? हामीले त त्यही मान्ने होला। सांसदहरूले 200 जम्मा हुनुभएको छ भन्नुभएको छ, त्यसलाई आधिकारिक नमानेर मान्छे गर्न जाने?
रूपन्देहीको भिडलाई तपाईँ के भन्नुहुन्छ? रूपन्देही तपाईँहरूले पनि देख्नुभयो, रूपन्देहीको भिडलाई तपाईँ के भन्नुहुन्छ? 200 जना भन्नुहुन्छ, 300 जना भन्नुहुन्छ?
गनिएन।
एउटा हेर्नुहोस्, पोखरा राजनीतिक सहर होइन, हेर्नुहोस् पोखरा पर्यटकीय सहर हो, राजनीतिक सहर होइन। यहाँ पुरानो भनेको दल्ला पनि गाह्रो छ तपाईँको भिड जम्मा गर्नलाई। पोखरा आफ्नै शैलीको छ, पोखरा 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 आफ्नै शैलीमा व्यस्त हुन्छ होइन।
ओके, तपाईँहरूलाई पनि गाह्रो भएकै हो, तपाईँहरूलाई पनि गाह्रो भएकै हो भिड जम्मा गर्न।
तपाईँहरूले भनेको त्यो जुन दसौँ हजार बिसौँ हजार भिड ल्याउन त सबैलाई गाह्रो छ हेर्नुहोस्, कसैलाई पनि त्यो गाह्रो छ हेर्नुहोस्।
मैले ल्याउनुहोस् भनेकै छैन नि,
तर यहाँ त्यति ठुलो चाहिँ हुँदैन हेर्नुहोस्, त्यति ठुलो चाहिँ हुँदैन।
तपाईँहरूलाई पनि भिड जम्मा गर्न गाह्रो भएकै हो।
स्थानीय सहभागिता थियो, नभएको होइन, तर एउटा केही सङ्ख्यामा थियो।
तर काठमाडौँबाट अन्य जिल्लाबाट आउनेहरूको सङ्ख्या पनि ठुलो थियो।
तर हामी फेरि हेर्नुहोस्, अनि विभिन्न जिल्लाहरू साथीहरू आउनु भएको थियो, जिम्मेवार साथीहरू आउनु भएको थियो, नआउनु भएको होइन। पोखराको मात्र थिएन, बाहिरबाट आउनुभएको पनि थियो। तर त्यो सबै त्यहाँ देखेको फेरि सबैजना राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यहरू मात्र पनि थिएन, आम शुभचिन्तकहरू पनि थियो।
ओके, हस् अशोक सर, अब अन्तिम प्रश्न गर्छु। जति ढाकछोप गर्न मिल्छ गर्नु होला, जति कन्स्ट्रक्टिभ बनाउन मिल्छ बनाउनु होला, त्यो तपाईँको स्वतन्त्रताको कुरा हो। अन्तर्वार्ता एउटा कुरा, यो एक खालको बहसमूलक युद्ध जस्तो पनि हो, जहाँ हामी प्रश्न प्रति प्रश्न गर्ने गर्दछौँ, तपाईँले त्यसको डिफेन्ड गर्ने गर्नुहुन्छ। राजनीतिमा प्रवेश गरिसके पछाडि जनताका तर्फबाट आएका, सञ्चार माध्यमबाट आएका प्रश्नहरूको जवाफ त दिनैपर्छ। तपाईँका पार्टीका नजिकका भनिएका, शुभचिन्तक भनिएका, पार्टीका सदस्य भनिएका, सांसद भनिएका विभिन्न व्यक्तिहरू आउनुभएको छ। उहाँहरूको पोखराको लाइफस्टाइल पनि हामीले हेरिरहेका छौँ। उहाँहरू महँगो गाडीमा चढिरहनु भएको छ, प्लेनमा आवत जावत गरिरहनु भएको छ, राम्रै खर्च गरिरहनु भएको छ। त्यो खर्च यसो त्यो खर्च गरिरहेकाहरूको आम्दानी हेर्ने, उहाँहरूको उपस्थिति अथवा उहाँहरूको जागिर, व्यवसाय, पेसा के छ भनेर हेर्ने हो भने पछिल्लो समयमा रवि लामिछानेसँगै राजनीतिमा प्रवेश गरे पछाडि केही पनि देखिँदैन, तलब पनि रेगुलर तलब आउने पनि देखिँदैन, तर राम्रै खालको हाइफाई त देखिन्छ। त्यो खर्च चाहिँ कहाँबाट आएको छ?
मैले त सांसदहरूसँग बस्दाखेरि खर्च धान्न नसकेर आत्तिएको देखाएको छु। एक दिन लेक साइड बसेका सांसदहरू न्यु रोड आएर बसेको पनि हामीसँग छ, डाटा छ। तपाईँले प्लेनमा आउजाउ भन्नुभयो, प्लेनमा आउजाउ जसको व्यापार व्यवसाय छ ती सांसद मात्र आउनु भएको छ, नत्र भए पृथ्वी चोकबाट हाइस लिएर गएको सांसदहरू पनि हुनुहुन्छ, त्यसरी जानुभएको सांसदहरू पनि हुनुहुन्छ। एक दुईजनालाई तपाईँले भनेको प्रश्न सही नै हो, तर के गलत हो भन्दाखेरि खर्च धान्न सक्नुहुन्न भन्ने कुरा चाहिँ गलत हो। उहाँहरूको आफ्नै व्यापार व्यवसाय छ, त्यो व्यापार व्यवसायले उहाँलाई आवत जावत गर्न पुग्छ। तर तपाईँले भनेको आवत जावत 30 दिनमा 30 चोटि गरे होइन, 30 दिनमा 2-3 चोटि मात्र गरे हो।
ओके,
2-3 चोटि प्लेनमा आउजाउ गर्ने उहाँहरूको हैसियत राजनीतिमा आउनुभन्दा अगाडि पनि राम्रै थियो। उहाँहरूलाई त्यो पैसाले पुग्छ हेर्नुहोस्, महिनाको 30 दिनमा 2 चोटि आउनलाई पुग्छ। र लेक साइडमा तपाईँले भने जस्तो महँगो होटलमा बसेको चाहिँ मैले काहीँ पनि महसुस गरेको छैन, मैले काहीँ पनि देखाएको छैन। व्यवस्थापनको जिम्मा मेरो पनि थियो, मलाई पार्टीले आउँदाखेरि, केन्द्रबाट आउँदाखेरि, सांसदहरू आउँदाखेरि त्यहाँ व्यवस्थापन होटल यताको जिम्मा थियो। तर हामीले भनेको होटल चाहिँ कुनै पनि महँगो थिएन,
सस्तो होटलमा बस्नु भएको छ।
सस्तोमा थियो। केही सांसदहरू त्यो होटलमा बस्न नसकेर न्यु रोडतिर आएर बसेको कहानी पनि छ।
समय संवादको लागि धन्यवाद।
हस् हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, यो थियो संवाद राष्ट्रिय स्वतन्त्र पार्टीका कास्की क्षेत्र नम्बर 2 निर्वाचन क्षेत्रको यो समितिका सदस्य, रास्वपाको पछिल्लो समयको यो आन्दोलनबाट अलिकति सम्भावना बोकेको नेताको रूपमा उदाइरहनु भएको राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्य अशोक खड्कासँगको उहाँसँग आज हामीले पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका विभिन्न गतिविधिको बारेमा संवाद गऱ्यौँ। रवि लामिछानेमा केही केन्द्रित भयौँ, आन्दोलनमा समेत केही केन्द्रित रह्यौँ। आजको the view सकियो। म रघुनाथ वाग्ले लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँ पब्लिक 4K हेर्दै गर्नुहोस्। नमस्कार। Brought to you by Nature's Way Resort, Goldhunga, Kathmandu. Immerse yourself in beautiful scene, luxurious accommodation and unforgettable moments with your special one. Nature's Way. Enjoy your stay.